बुढो हाइज्याकर, बुढी पनि हाइज्याकर, बुढो चाहिँ प्लेन हाइज्याकर, बुढी चाहिँ हाम्रो आन्दोलन हाइज्याकर। हुत्याएर प्रधानमन्त्री, हुत्याएर गृहमन्त्री, यो सरकार मरिसक्यो, हामीलाई यो मरेको सरकार हामीलाई जिउँदो लास यिनीहरू आउनु परेन यहाँनिर।
हामीले मानेकै छैनौँ त सरकारलाई होइन। देश र जनताको लागि
Gracie Holidays, your trusted travel partner.
एकदम जोडतोडले चाहिँ हाम्रो मागहरू पुरा गर भनेर हामीलाई मागहरू राखेर अनसनमा बसेका छौँ। तपाईँहरू सबैजना साथ दिनुहोला, आइदिनु होला। र देशव्यापी रूपमा चाहिँ अब यो नेपालमा फन्डा मात्र हुन्छ कि यस्तो मिल्यो, यस्तो भेट्यो, यस्तो भेट्यो, को कहाँ के कसरी मात्र हुन्छ कि। खास त हामी खतरा वीर हुनुपर्ने हो नि त, हामीले के काम गर्नुपर्ने हो नि त, होइन र? हामी वीर गोर्खाली हुनुपर्ने, गोरख भनेको गरी खा, गोर्खा भनेको गरेर खा भन्ने हो क्या खास, होइन र? हामी त गरेर खानुपर्ने एउटा तोखालको हुनुपर्ने हो नि त। यहाँ सोझा सोझा साझा जनतालाई गरी खाने वातावरणै छैन।
गरेर खाने वातावरणै छैन।
यहाँ भर्खरै बिहान एकजना 7 करोड ठग्यो भनेर रुँदै आउनुभयो, त्यसपछि फेरि 3जना आउनुभयो होइन, उपचार गर्न सकिनँ भनेर, त्यसपछि कतिजना आउनुभयो अहिलेसम्म के। अब यहीँ पलतिर हेर्नु न होइन, बलात्कार भएको 9 महिना भयो, छोरो बच्चा पेटमा छ होइन, पुलिसले बलात्कार गरो भनेको उहाँको हालत त्यस्तै छ।
दुबईमा
अब शहीदको परिवारको हालत हेर्नुहुन्छ भने यहाँ कतिजना शहीद परिवार आइराख्नु भएको छ कि, उताको दाइ अर्को दाइ होइन, उनीहरू अनि उनीहरू अहिले बाँच्न सक्ने अवस्थामा छैनन्।
कल्पना विश्वकर्मा 2 वर्षदेखि उसको बुढा दुबईमा फुस्या छ, त्यहीँ बसेको छ।
घाइतेको हालत हेरौँ, यहीँ भएको घाइतेहरू अहिले भर्खर मिटिङमा गए होइन, घाइतेहरूको हालत यस्तो खराब यस्तो खराब भइसक्यो कि कुरै छोडिदिने। अब त्यहाँनिर घाइतेको हालत कस्तो खराब भइसक्यो होइन।
न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका तिनवटामा तपाईँको चाहिँ यो राजनीतिहरूको हस्तक्षेप बिनाको चाहिँ तपाईँको नभएसम्म नेपाल
अहिले प्रकाश भाइको हेरौँ, अभिषेक भाइको हेरौँ, लक्ष्मण नेपाली भाइ पोखरामा होइन, हात पनि चल्दैन खुट्टा पनि चल्दैन। अर्को एकजना दाइ दुइटै आँखा फुटेको छ, केही पनि हुँदैन
अब हेर्नु न, तपाईँको
त्यही
होइन।
प्रतिबद्धताको कुरा परेको
देखिरहेको छु।
अनि चाहिँ यस्तो खराब यस्तो यस्तो खराब हालत भइसक्यो कि कुरै छोडिदिउँ अब
अहिलेहरूले 8 खर्ब रुपियाँ भ्रष्टाचार गरेर 5 लाख रुपियाँ दिइरहेको
यस्तो हो, जस्तो मैले हिजो रविको सुनेको के
होइन। त्यो भएर चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जबसम्म जेन्जीका माग पुरा हुँदैनन् तबसम्म चुनाव गर्न फाइदा छैन।
के सुने भने मैले रविले ठगेकै हो, त्यसले कार्ड युज गर्यो भन्ने आयो क्या।
हामीले ओम प्रकाशलाई ल्याउनलाई गरेको होइन, बा आमा ल्याउन आन्दोलन गरेको होइन, 78जनाले ज्यान गुमाएको चाहिँ हाम्रो के का लागि भन्दा यो देशमा सुशासन आउँछ, भ्रष्टाचार अन्त्य हुन्छ होइन, प्रदेश सभा धेरै घाँडो भयो यस खारेज हुन्छ होइन।
त्यो कार्ड युज गरेकै हो, ठगेकै हो भने हालोस् भन्छु क्या मैले चाहिँ, होइन? अनुसन्धान गरिराख्ने, अर्कालाई फसाउने के त्यहाँ त। अनि उसलाई पनि टाढो, न्यायाधीशले टाढो पनि उसले छुट्याइदियो त भन्ने
अनि पछि फेरि अर्को भनेको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था हुन्छ भनेर गरेको नि त होइन र।
त्यस्तो लाग्यो क्या मलाई चाहिँ।
तर यो यति अहिले हामी चुक्यौँ भने बाहिर चाहिँ यति अहिले हामी चुक्यौँ भने यो जिन्दगी कहिले पनि हुँदैन। किन हुँदैन भन्दाखेरि यो हुनको लागि दुई तिहाई चाहिन्छ। अहिलेको अवस्थामा दुई तिहाई आउने अवस्था छ कसैको होइन, आउँदै आउँदैन, कहिले पनि दुई तिहाई आउँदैन हो। त्यही भएर चाहिँ हामी सबैले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अहिले एउटा मौका हो, हामी सबै मिलेर माग पुरा गर्न सक्यौँ भने यो बेलामा माग पुरा पनि हुन्छ, हामी गर्न पनि सकिन्छ, सबै कुरा हुन्छ। यति अहिले हामी चुक्यौँ र फेरि चुनाव र प्रतिनिधि सभामा गयौँ भने यो कहिले पनि हुँदैन। त्यही भएर पहिला माग पुरा अनि मात्र निर्वाचन। हामी आन्दोलन निरन्तर रूपमा चलिरहेको छ, देशव्यापी रूपमा चलिरहेको छ। तपाईँहरू पनि आउनुहोला, साथ दिनुहोला। यति धेरै माया, यति धेरै साथ पायो कि आज 3 दिनसम्म पानी नखाँदा पनि हामीमा यति ऊर्जा छ भने सोच्नु न। यसको एउटा मात्र कारण भनेको चाहिँ हाम्रो जनताको माया र साथ हो। मिडियाहरूले पनि साथ दिनुभएको छ, सबैले साथ दिनुभएको छ, सबैतिरबाट साथ दिनुभएको छ। हजुरहरूप्रति हामी एकदम कृतज्ञता, एकदम आभार व्यक्त गर्न चाहन्छौँ र एकदम धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र सबैजना आइदिनु होला। अनि जेन्जीका मागहरू जे छन् त्यो हाम्रो माग हुन्, त्यति कुरा पुरा हुन पर्यो। हाम्रोलाई के गर्न परेन, यो देश जुन शहीदको सपना, जुन घाइतेको सपना, त्यसलाई चाहिँ घात गर्न पाइएन, धोकेबाज हुन पाइएन। यो बुढो हाइज्याकर, बुढी पनि हाइज्याकर, बुढो चाहिँ प्लेन हाइज्याकर, बुढी चाहिँ हाम्रो आन्दोलन हाइज्याकर है। एउटै घरमा बसेको सिक्दो रहेछन् भनेको यही हो कि बुढाबुढी एउटै रहेछन्, एउटै ड्याङ्गा मुला हुन् दुइटै
एकादशमा युएले 100-200 जना त नेपालमा पठाइसक्यो आफूले मिहिनेत गरेर।
होइन। हामी यो सरकार पक्षलाई हामीले बोलाउँदैन, आउन पनि परेन होइन।
हामीले मानेकै छैनौँ त सरकारलाई होइन।
यो हुत्याएर प्रधानमन्त्री, हुत्याएर गृहमन्त्री, यो सरकार मरिसक्यो, हामीलाई यो मरेको सरकार हामीलाई जिउँदो लास यिनीहरू आउनु परेन यहाँनिर।
देश र जनताको लागि नलड्ने चाहिँ सरकार के काम सरकार अब
हामीले यहाँ बोलाउन खोजेको जनताहरू हो, युवाहरू हो, जेन्जीहरू हो, शहीदहरू हो, घाइतेहरू हो। उनीहरू चाहिँ हामीलाई किन चाहिएन?
यहाँ डाक्टर स्वास्थ्य
हामीहरू सबैजना आम आन्दोलन गरौँ, विद्रोह गरौँ होइन। यो जब कठपुतली सरकार हो, यो उतिखेर राजीनामा दिइहाल्छ, भागिहाल्छ, त्यसपछि नयाँ सरकार बनाऊँ, उसले चाहिँ हाम्रो माग पुरा गर्छ। यो सरकार, यो सुशीला कार्कीबाट, यो ओम प्रकाशबाट हामीलाई आश पनि छैन। उनीहरू आओस् भनेर हामीले गरेको पनि होइन, उनीहरूको राजीनामा चाहिएछ, राजीनामै हाम्रो माग हो, राजीनामा दिएर आयो, नदिएन हामीलाई तिमीहरू चाहिएन। फोन आएको थियो, हामीले उठाएको पनि छैन, चाहिएको पनि छैन त्यताबाट हामीलाई फोन आएको पनि। हामीले चाहिँ जनताहरूलाई आह्वान गर्न चाहन्छौँ, एउटा मौका छ होइन।
सरासर धोका।
17,000जनाले ज्यान फालेको प्रत्यक्ष कार्यकारी सुशासन भनेर होइन राजा, यति दुईवटा माग हो नि त त्यसको पनि। त्यसपछि वैदेशिक आन्दोलनमा पनि त्यसरी फालेको होइन। अहिले 78जनाको मेन माग पनि सुशासन र भनौँ न प्रत्यक्ष कार्यकारी त हो नि। यो सबैलाई गलत तयार हो र विदेशीको सोच र पुरानो शक्तिसँग मिलेर वार्ता गर्ने अनि हाम्रा नयाँ शक्तिहरूलाई सबैलाई फाल्ने, जेनजीहरू जतिलाई हाम्रो मिलन भाइलाई लगेर जेलमा हाल्ने, घाइतेलाई अरू सबैजनालाई लगेर जेलमा हाल्ने, जो आन्दोलन गर्छ जस्तो सबैलाई लगेर जेलमा हाल्ने, हामीलाई तिन तिनचोटि थुन्ने या सबैलाई थुन्ने होइन। यो गरेर चाहिँ बिग्रेको है।
ल धन्यवाद, धन्यवाद।
त्यो दिनु त हाम्रो भाइलाई। अब हेर्नु न, मिलन भाइलाई अहिले जेलमा छ, पैसा छैन उसँग खानलाई होइन। जेलमा पनि हाम्रो फेरि खान दिँदैन त्यहाँ, राम्रोसँग खानु पऱ्यो, पैसा माग्छ त्यहाँनिर, चिया खान पैसा। यस्तो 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 बिचरा बाटोमा बसेर, आमाले बाटोमा बसेर चिया चुरोट बेचेर छोरो पालिराख्नु भएको थियो। छोरो जेन्जीमा घाइते भयो है, गोली लायो, गोली लगाइसकेपछि घाइते भयो, घाइते भएपछि उल्टै उसेर लगेर जेल हाल्यो फेरि। अब अब आमाले के गर्ने अब भन्नु त हालत। यो एउटा इक्जाम्पल हो है।
अहिले 2000 रुपियाँ लगाउनु, आमा चाहिँ उहाँ
यस्ता इक्जाम्पल, यस्ता आमा उहाँ हो हेर्नु है।
ए यता चाहिँ बोलाउनु त खै आमा चाहिँ उहाँ हुनुहुन्छ कि।
ल छोरा, ल।
हामी आफै।
Simrik Holidays, your trusted travel partner.